श्राद्ध दुई प्रकारले गर्न सकिन्छ। एउटा पिण्ड प्रदान गरेर गरिने श्राद्ध। यदि पिण्ड प्रदान गर्न नसक्ने अवस्था त्यस्तो आइपर्यो कहीँ कतै भने ब्राह्मण भोजनद्वारा पनि श्राद्ध गर्न सकिन्छ। शास्त्रमा विशेषतः जति पिण्ड प्रदान गरेर गरिने श्राद्धको महत्त्व छ, अझ त्योभन्दा बढी महत्त्व ब्राह्मण भोजनलाई मानिएको छ। किनभने पितृहरू वायुमण्डलमा अर्थात् अन्तरिक्षमा वायु रूप शरीर, एउटा सूक्ष्म शरीर धारण गरेर बसेका हुन्छन्। उनीहरूलाई यो श्राद्धको तिथि पर्यो, श्राद्ध पक्ष आयो भन्ने जानकारी हुने बित्तिकै श्राद्धको आशा गरिराखेका हुन्छन्, पिण्डको एउटा भोगको आशा गरिराखेका हुन्छन्। यदि ब्राह्मणलाई भोजन गराउनु भयो भने ब्राह्मणको त्यो अन्नको जो कण छ त्यो कण ब्राह्मणको माध्यमले आघ्राणद्वारा त्यसलाई चाहिँ ग्रहण गर्छन्। यानि ब्राह्मणको सासमा बाहिरभित्र गरेर साथसाथमा त्यो जो भोजन छ त्यसलाई ती पितृहरूले ग्रहण गरेका हुन्छन्। यसलाई अथर्ववेदमा यसले प्रश्न पारेको छ, इममोदनम निदधे ब्राह्मणेषु विष्टारिणम लोकजितम स्वर्गम भनेर भनिएको छ। यसलाई मनुस्मृतिमा मनु महाराजले पनि के भन्नुभएको छ भने यस्यासेन सदास्नन्ति हव्यानि त्रिदिवौकसः कव्यानि चैव पितरः किम भूत मधिकम ततः। हव्य कव्य भनिन्छ। हव्य भनेको देवताहरूलाई अर्पण गरिने हो, कव्य भनेको पितृहरूलाई। यो ब्राह्मणको माध्यमद्वारा देवताहरूले हव्य रूपमा त्यो चिजहरू प्राप्त गर्छन् भने पितृहरूले कव्य रूपमा त्यो चिजहरू प्राप्त गर्छन्। यसरी श्राद्ध पिण्ड विधिको श्राद्ध भन्दा पनि हुन त यो दुइटै गर्न मिल्छ, दुइटै बराबर हो, तर अझ पनि ब्राह्मण भोजनलाई अझ धेरै महत्त्व शास्त्रले अझ बढी महत्त्व मानिएको छ। त्यसैले पिण्ड प्रदान गर्न नसकिने त्यस्तो खालको एउटा उपयुक्त समय स्थान हुन सकेन भने ब्राह्मणहरू बोलाएर एउटा शुद्ध पवित्र ब्राह्मण, जो कोही ब्राह्मण भनेर जातिले ब्राह्मण हुँदैन, शुद्ध पवित्र कर्मेष्ठी एउटा निष्ठावान ब्राह्मणलाई बोलाएर राम्रो तरिकाले उसलाई खुसी हुने गरी मिष्ठान्न भोजनहरू खिलाउनु भयो भने पितृहरू तृप्ति हुन्छन्।